आसन्न निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय दल समितिको बैठक जारी। वाम गठबन्धन कार्यदलको बैठक पनि आजै बस्ने। प्रदेश र प्रतिनिधि सभा निर्वाचन रणनीति बनाउन सुरक्षा परिषदको बैठक बालुवाटारमा अपरान्ह बस्दै। चिनिया कंग्रेसको 19औं बैठक बेइजिङमा आज सुरु। बैठकले नयाँ नेतृत्व चयन गर्ने। र बंगलादेश र साउथ अफ्रिका बीचको दोस्रो वन डे क्रिकेट आज हुँदै। तेस्रो वन डेमा श्रीलङ्का पाकिस्तानसँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म लक्ष्मी। समाचार अब विस्तारमा।
यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार मनाइँदैछ। कार्तिक कृष्ण चतुर्दशीका दिन आज घरमा सुरक्षा गर्ने कुकुरलाई टीका तथा माला लगाइदिएर मिठो खानेकुरा खान दिने चलन छ। इमान्दार तथा वफादार जन्तुका रूपमा परापूर्वकालदेखि परिचित कुकुरलाई वर्षमा एकपटक आजका दिन घरको रक्षक र यमदूतका रूपमा पूजा गर्ने चलन छ। कुकुरलाई आज्ञाकारी, गुनिलो र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। सत्ययुगमा धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको कुकुरको मानव सभ्यतासँग घनिष्ठ सम्बन्ध रहेको धार्मिक विश्वास छ। कुकुरलाई भैरवको वाहनका रूपमा पनि पूजिन्छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। पाप नाश गर्न तथा नरकलाई खुसी पार्न भन्दै आजका दिन नर्के नुहाउने र दीपदान गर्ने चलन छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न नेपाली कंग्रेस संसदीय समितिको बैठक अहिले बसिरहेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा निर्वाचन रणनीतिका साथै उम्मेद्वार चयनबारे छलफल भइरहेको कंग्रेसले जनाएको छ। संसदीय समितिको हिजोको बैठकले पहिलो चरणमा निर्वाचन हुने 7 जिल्लामा उम्मेद्वार चयन गरेको छ। बाँकी जिल्लाको उम्मेद्वार चयनबारे आज छलफल भइरहेको संसदीय समितिका सदस्य एवं नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। जिल्ला समितिबाट धेरैजनाको नाम सिफारिस भएपछि मिलाउन नेतृत्वलाई यतिखेर अप्ठ्यारो परेको छ। निर्वाचन नजिकिएसँगै जिल्लाबाट नेता तथा कार्यकर्ता शीर्ष नेताहरूको घर धाइरहेका छन्। विजय कुमार गच्छदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरमसँग एकतापछि सीट संख्याको भागबण्डा मिलाउन नेपाली कंग्रेसमा हम्मे हम्मे देखिएको छ।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारको छनौटलाई अन्तिम रूप दिन एमाले माओवादीद्वारा गठित कार्यदलको बैठक आज बस्दैछ। बिहान 11 बजे बैठक बोलाइए पनि दुवै दल आन्तरिक छलफलमा रहेकाले बैठक बस्न नसकेको कार्यदल सदस्य माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठकले क्षेत्र विभाजन गरी 60-40 अनुपातमा उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको श्रेष्ठले जानकारी दिनुभयो। उम्मेद्वार छनौटको विषयमा कार्यदलले आज गर्ने निर्णय शीर्ष नेता सम्मिलित संयोजन समिति बैठकमा प्रस्तुत हुने उहाँले बताउनुभयो। आगामी निर्वाचनको लागि गठबन्धन गरेका दुई दलले क्षेत्र निर्धारण हुन नसक्दा उम्मेद्वार चयन गर्न सकेका छैनन्। यसैबीच आज बस्ने भनिएको एमाले स्थायी समिति बैठक अनिश्चित बनेको छ। उम्मेद्वार छनौटको मुख्य एजेन्डा सहित गोकर्णमा हिजो सुरु बैठक अनिश्चित बनेको हो। आज कार्यदल स्तरमा सहमति भए साँझसम्ममा बैठक बस्ने एमाले सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। क्षेत्र निर्धारणबारे कार्यदल स्तरमा सहमति नभए संयोजन समितिको बैठक बस्ने र सोही बैठकको निर्णयका आधारमा अबेर स्थायी समिति बैठक बसी त्यसलाई टुङ्गो लगाउने भट्टराईले बताउनुभयो। कार्यदल स्तरमा आज सहमति भए आज एमाले र माओवादी केन्द्र दुवैले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने तयारी गरेका छन्।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन लक्षित सुरक्षा रणनीति बनाउन राष्ट्रिय सुरक्षा परिषदको बैठक आज बस्दैछ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा दिउँसो 3 बजे बस्ने बैठकमा चुनाव लक्षित सुरक्षाका विषयमा छलफल हुने रक्षा मन्त्रालय स्रोतले जनाएको छ। मंसिर 10 र 21 गते दुई चरणमा हुने निर्वाचनमा सेना, सशस्त्र र नेपाल प्रहरीका साथै राष्ट्रिय अनुसन्धानका कर्मचारीलाई परिचालन गर्ने विषयमा छलफल हुने प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको अध्यक्षता रहने सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने संवैधानिक व्यवस्था छ। रक्षा सचिव राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव रहने उल्लेख छ।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि फरक फरक दुईवटा मतपत्र बनाउनु पर्ने माग गर्दै दायर गरिएको रिट निवेदनमा सर्वोच्च अदालतले आज निर्णय सुनाउँदैछ। सर्वोच्च अदालतका न्यायाधीश द्वय दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले आज निर्णय सुनाउने भएको हो। राष्ट्रिय जनता पार्टी राजपाका उपाध्यक्ष एवं संसदीय दलका नेता सर्वेन्द्रनाथ शुक्लाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग लगायतलाई विपक्षी बनाई असोज 22 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको मतपत्र छुट्टा छुट्टै दुईवटा बनाउनु पर्ने माग गर्दै रिट निवेदन दायर गर्नुभएको थियो। सो निवेदन उप असोज 24 गते सुनवाई नभएर कारण देखाउ आदेश जारी गरी हिजो छलफलमा बोलाइएको थियो। निर्वाचन आयोगले भने एउटै मतपत्रमा संघको माथि र प्रदेशको तल पर्ने गरी मतपत्रको नमुना तयार गरेको छ भने समानुपातिक तर्फको मतपत्र छापिसकेको छ।
चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीको मागबारे सरकार गम्भीर रहेको सरकारी वार्ता टोलीका सदस्यले बताएका छन्। सरकारी वार्ता टोलीका संयोजक प्रधानमन्त्री कार्यालयका सचिव गैन्द्र प्रसाद उपाध्यायले संसदबाट पूरा हुनुपर्ने माग सम्बन्धमा वैकल्पिक विधि अपनाउन समय लाग्ने भएकाले ठोस सहमति हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, डाक्टर केसीको मागबारे सरकार गम्भीर छ। संसद नभएका बेला अपनाउनु पर्ने विकल्पमा भएको छलफलका कारण मात्रै ढिलाइ भएको हो। वार्ताका क्रममा बनेको मस्यौदामा डाक्टर केसीले केही परिवर्तन गर्न चाहेका कारण पनि सहमतिमा ढिलाइ भएको उहाँको भनाइ छ। डाक्टर केसीको 13औं पटकको अनसन 14औं दिनदेखि जारी रहँदा स्वास्थ्य अवस्था भने नाजुक बन्दै गएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विकास खर्च जम्मा 4%मा सीमित भएको छ। संवैधानिक प्रावधान अनुसार जेठ 15 गते समयमै बजेट आए पनि विकासतर्फको खर्च गर्ने परिपाटी भने पुरानै छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म विकासतर्फ 4.44% अर्थात् 14 अर्ब 89 करोड रुपैयाँ हाराहारीमा मात्रै खर्च भएको छ। विकास निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 35 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। निर्वाचन आचार संहिता प्रभावित हुने भएकाले पनि सरकारवाला निकायले राष्ट्रिय प्राथमिकता प्राप्त ठूला आयोजनामा बजेट निकासा गर्न सकेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 19औं बैठक बेइजिङमा आज सुरु भएको छ। विश्वकै ध्यान केन्द्रित गरेको बैठकमा कम्युनिस्ट पार्टीको नेतृत्व परिवर्तनका लागि आगामी 5 वर्षको आर्थिक, राजनैतिक र कूटनैतिक एजेन्डाका विषयमा छलफल हुने अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। चिनिया कंग्रेसको यो बैठकले राष्ट्रपति सी जिनपिङलाई दोस्रो कार्यकालका लागि सर्वसम्मत नेता चयन गर्ने विश्लेषण पनि गरिएको छ। एक सातासम्म चल्ने सीपीसीको बैठकमा 2300 प्रतिनिधि बेइजिङको ग्रेट हल अफ पिपुलमा जम्मा भएका छन्। बैठकले 200 सदस्यीय केन्द्रीय समिति समेत चयन गर्नेछ। केन्द्रीय समितिले पार्टी महासचिव अर्थात् चीनको नयाँ राष्ट्रपति चयन गर्ने चिनिया सञ्चार माध्यमले जनाएका छन्। मतदान प्रक्रियामा जाने भनिए पनि नेतृत्व चयन सहमतिबाटै हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। बंगलादेश र साउथ अफ्रिका बीचको दोस्रो वन डे क्रिकेट आज हुँदैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा पल स्थित बोल्यान्ड पार्क क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो 1:45 बजे सुरु हुनेछ। 3 म्याचको सिरिजमा घरेलु टोली 1-0 अघि छ। यसअघि भएको पहिलो खेलमा 10 विकेटले पराजित बंगलादेशलाई सिरिज बचाउन आजको खेल जित्नै पर्ने दबाब छ। उता पाकिस्तान र श्रीलङ्का बीचको तेस्रो वन डे पनि आज सुरु हुँदैछ। खेल युएईको आबुधाबी स्थित शेख जियाद स्टेडियममा नेपाली समयअनुसार अपरान्ह 4:45 बजे सुरु हुनेछ। 5 म्याचको सिरिजमा पाकिस्तान 2-0 अगाडि छ। पाकिस्तानले जितको श्रृङ्खला जारी राख्दै सिरिज आफ्नो पक्षमा पार्ने प्रयासमा रहँदा श्रृङ्खला बचाउन श्रीलङ्कालाई आजको खेल जित्नै पर्ने दबाब छ। युएई भ्रमणका क्रममा 5 वनडेसँगै 3 म्याचको T20 series पनि हुनेछ। अन्तिम T20 match भने पाकिस्तानको लाहोरमा हुने तय भएको छ।
च्याम्पियन्स लिग अन्तर्गत गैराती भएका खेलमा साबिक विजेता रियल मड्रिड टटनह्यामसँग बराबरीमा रोकिएको छ। रियलका लागि क्रिस्टियानो रोनाल्डोले गोल गरे भने रियलका डिफेन्डर राफाएलले एक आत्मघाती गोल गरेका थिए। 28औं मिनेटमा डिफेन्डर सर्ज अरियरले ह्यारी केनलाई दिएको पास भरानलाई लागेर गोलमा परिणत भएको थियो। पहिलो हाफको अन्तिम मिनेटमा अरियरले मिडफिल्डर टोनी क्रोजलाई लडाउँदा पाएको पेनाल्टीलाई रोनाल्डोले जाली चुमाउँदै खेल बराबरीमा पुर्याएका थिए। अन्य खेलमा लिभरपुलले मारिबोरलाई 7-0 को फराकिलो अन्तरले हराउँदा सेभिया स्पार्टक मस्कोसँग 5-1ले स्तब्ध बन्यो। म्यान्चेस्टर सिटीले नेपोलीलाई 2-1ले पराजित गर्दा मोनाको बेसिकार्ट्ससँग समान 2-1ले नै हरायो। बोरुसिया डर्टमन्ड र एपोएल निकोसियाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
थाइल्यान्डको राजधानी बैंककमा पर्सिबाट सुरु हुने सातौं अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। 22 खेलाडी र 5 पदाधिकारी सहितको टोली आज दिउँसो आयोजना स्थल बैंकक प्रस्थान गर्ने नेपाल तेक्वान्दो संघले जनाएको छ। 2 दिनसम्म चल्ने प्रतिस्पर्धामा नेपाली खेलाडीले पुम्से र फाइटका स्पर्धा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा नेपालका तर्फबाट 15 पुरुष र 7 महिला खेलाडीले प्रतिस्पर्धा गर्ने नेपाल तेक्वान्दो संघले जनाएको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। आसन्न निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक जारी। वाम गठबन्धन कार्यदलको बैठक पनि आजै बस्ने। प्रदेश र प्रतिनिधि सभा निर्वाचन रणनीति बनाउन सुरक्षा परिषदको बैठक बालुवाटारमा अपरान्ह बस्दै। चिनिया कंग्रेसको 19औं बैठक बेइजिङमा आज सुरु। बैठकले नयाँ नेतृत्व चयन गर्ने। र बंगलादेश र साउथ अफ्रिका बीचको दोस्रो वन डे क्रिकेट आज हुँदै, तेस्रो वन डेमा श्रीलङ्का पाकिस्तानसँग भिड्दै। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी केसु र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।